कि हामीले दुईटा विषयमा, एउटा ऊर्जा सङ्कटबाट मुलुकलाई कसरी जोगाउने भन्ने, अर्को खाद्य सङ्कटको कुरो, फुड सिक्युरिटी र इनर्जी सिक्युरिटी, यो विषयमा हामी सबैले चासो राखेर मानौँ भोलि चाहिँ 4-5 महिनासम्म अनिश्चयता ग्लोबली छाइरह्यो भने त्यो बेलामा हामीले कसरी गर्छौँ व्यवस्थापन भन्ने कुरो छ। अहिले विपद व्यवस्थापनको कुरो छ, इमिडिएट हामीले प्राथमिकतामा राख्नुपर्ने विषय छ। त्यसै गरेर यो आपूर्ति व्यवस्थालाई अर्को 4-5 महिना सुदृढ राख्नुपर्ने दुईटा कारण महत्त्वपूर्ण मैले देखिरहेको छु। एउटा त अन्तर्राष्ट्रिय परिस्थिति जुन एकदमै भोलाटाइल छ, अनप्रेडिक्टेबल छ। दोस्रो के हो त भनेर भन्दा यो वर्ष चाहिँ अलिकति ड्राउट, सुक्खा हुन्छ भन्ने छ ग्लोबल्ली, त्यसले फुड प्राइस, खाद्यान्नको मूल्य उच्च हुने जुन जोखिम छ, यो अवस्थालाई पनि ध्यानमा राखेर त्योसँग सम्बन्धित विभिन्न निकायहरूलाई पनि हामी योजना आयोगको तर्फबाट मैले समन्वय पनि गरिरहेको छु। तर हाम्रो केही सीमाहरू छन्, यहाँहरूले अघि बुझिसक्नुभयो, मैले त्यतातिर जाँदैन। त्यसो भएर यहाँहरूले पनि आफूले त्यतातिर चाहिँ हेरिदिनु पर्ने देखिरहेको छु। अर्को चाहिँ हाम्रो विकास परियोजनाको एक्जिक्युसन गर्ने क्षमता, कार्यान्वयन गर्ने क्षमता न्यून छ। त्यो क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने विषय पनि समन्वयकै माध्यमबाट हामीले अगाडि जान सक्ने हो। राष्ट्रिय योजना आयोग एक्लैले मात्रै के गर्ने भन्दा पनि मन्त्रालय, राष्ट्रिय योजना आयोग र स्वयं यहाँहरू जस्तो विधायकहरूको बीचको समन्वयबाट भोलि मन्त्री परिषदले पनि त्यो अनुसार काम गर्न सक्छ भन्ने मलाई विश्वास छ।